र सेमिका लामा है, लंगभिउ परिवर्तन मुभमेन्टका फाउन्डर हुनुहुन्छ। तपाईँ श्रमिक हुनुहुँदैन र पनि श्रमिकको अवस्थालाई देखेर मध्यनजर आफ्नो नजदिकबाट देखेर तपाईँले अनसनलाई निरन्तर साथ दिइरहनु भएको छ नि। लङभ्यूको चियाको श्रमिकको चाहिँ अवस्था के कस्तो हो, तपाईँले आफ्नो आँखाले देखिरहनु भएको छ, अलिकति जानकारी गराइदिनुहोस्।
जय परिवर्तन अनि जय श्रमिक सबैजनालाई। जसरी सबैलाई थाहा भएकै कुरा हो है, आज 45 दिन रिले अनसनको चलिरहेको छ र 45 दिन यसरी रिले अनसन चलाउनु एउटा पनि, त्यो पनि दिनको 250 हाजिरा खाने वर्कर्सले भनेको यो ठुलो कुरा हो। किन भन्दा आज पहाडमा हेर्नुहोस् परिवर्तन भएको छ है, सबै कुरामा परिवर्तन भएको छ र साथै अब विभिन्न विभिन्न दल है, विभिन्न विभिन्न एक्टिभिस्ट, विभिन्न विभिन्न पार्टीका है नेतृत्वहरूले हामी देखिरहेको छौँ अहिले पनि कि सबैको आफ्नो आफ्नो माग छ है, ठुलो ठुलो डिमान्ड, कसैको गोर्खाल्यान्ड, कसैको पिपिएस, कसैको जिटिआर होइन, कसैको अटोनोमस स्टेट है, यो ठुलो ठुलो मागहरू चलिरहेको बेलामा चाहिँ लङभ्यूमा चाहिँ हेर्नुहोस् न कस्तो अवस्था चाहिँ छ वर्करको। यहाँ त घाँस बाँस अनि कपासको लडाइँ चलिरहेको छ होइन। गोर्खाल्यान्ड पाउनु, जिटिआर पाउनु, पिपिएस पाउनु, अटोनोमस स्टेट पाउने, यो त हाम्रो लागि त त्यो ठुलो आन्दोलन हो होइन, त्यो त ठुलो कुरा हो। तर सानो बेसिक निड घाँस बाँस अनि कपास होइन, एक छाक खाने, आफ्नो शरीर ढाक्ने लुगा लगाउने अनि एउटा छतमुनि बस्ने धरी हाम्रो मान्छेकोमा अहिले टुङ्गो छैन लङभ्यूमा। र जति पनि नेतृत्व गर्नेले ठुला ठुला कुराहरू गरिरहनु भएको छ, उहाँहरूलाई यो कुरा गरेको राम्रो हो, हामी यसको विरोधमा छैनौँ, एकदम गर्नुपर्छ। Because आउँदो दिन भविष्य हाम्रो गोर्खाको राम्रो छैन भन्ने यो हामीलाई पनि थाहा भएको कुरा हो। र आज जेनजी यो कुरा झन् हामी राम्ररी बुझ्छौँ, किन अनइम्प्लोइमेन्ट यस्तो बिना छ होइन, हर कुरोको प्रब्लम छ यहाँनिर, स्कुल, कलेज, युनिभर्सिटिज, हस्पिटल्सदेखिको लिएर सबै कुराको प्रब्लम छ। तर सबसे ठुलो प्रब्लम चाहिँ के भइरहेछ, घाँस बाँस अनि कपास। एउटा परिवारले खानै पाएको छैन, एउटा परिवारले आफूले जिउ ढाक्ने एउटा लुगा टुङ्गोले लगाउनु सकेको छैन, एउटा परिवार एउटा पानी आउँदा धरी एउटा छाना राम्रोमा बस्नु सकेको छैन भनेपछि यस्तो अवस्थामा हाम्रो पहाडको मान्छे बसिरहेको छ भनेपछि त्यो ठुलो ठुलो कुरा एकदम टाढोको हो क्या। र अहिले यहाँनिर म जहिले बारम्बार भनिरहेको छु, जुन चाहिँ श्रमिक वर्गले भोगेको छ, जुन चाहिँ 45 दिनको आन्दोलन चलिरहेको छ, जुन चाहिँ उहाँहरूले पैसा रुपियाँ केही पाएको छैन अहिलेसम्म पनि होइन, त्यसले गर्दा चाहिँ श्रमिकलाई मात्रै होइन, चियाबारीमा बसोबासो गर्ने, चिया कमानमा काम गर्ने मजदुरलाई मात्रै होइन, तर यो कुरोले इम्प्याक्ट कसलाई पारेको छ भन्दा सबसे ज्यादा विद्यार्थी वर्गलाई पारेको छ है, युवा वर्गलाई पारेको छ। बारम्बार हामी हर जग्गा है, इभन देशको प्रधानमन्त्रीले पनि भन्नुहुन्छ होइन, युवाको आगे बढ्न चाहिए, युवाको आगे बढ्न, तर हेर्नुहोस् न युवा कसरी आगे बढ्ने, कैसे बढेंगे युवा आगे भन्ने क्वेसन मार्क छ। किन भन्दाखेरि आमा बाउले पैसा पाउँदैन, छोराछोरीले स्कुल पढ्नु सकेको छैन राम्ररी, उनीहरूलाई चाहिएको खाता, पेन्सिल, किताब किन्नु सकेको छैन राम्ररी, ट्युसन अफोर्ड गर्नु सकेको छैन। नानीहरूलाई अहिले मालन्युट्रिसनको डर भइसक्यो, किन भन्दा ब्यालेन्स डाइट खानु पाउँदैन नि त हाम्रो नानीहरूले। आमा बाउको गोजीमा पैसा भयो भने पो उसले ब्यालेन्स डाइट पाउँछ होइन, प्रोटिन के के चाहिन्छ नानीलाई खानेकुरोदेखिको लिएर सबै कुरो पाउँछ। तर यहाँ त आमा बाउकोमै त पैसा छैन, नानीले के गर्छ भन्नुहोस् त। सो यो चिया बगानको अवस्था बिग्रेकोले चाहिँ होल सिस्टम नै बिग्रिरहेको छ यहाँनिर लङभ्यूमा। मेनली चाहिँ नानीहरूलाई इम्प्याक्ट है, नानीहरूलाई यस्तो इम्प्याक्ट छ भने त मैले शिक्षामा इम्प्याक्ट परेको छ सबसे ज्यादा। भविष्य त नानीहरू हो नि त। बारम्बार हर नेतृत्व, हर इनिसिएटिभ लिएर अगाडि बढ्नेले के भन्छ, युवा युवा युवा। तर यहाँ त युवाको आमा बाउले नपाएर युवा स्कुलै राम्ररी पढ्नु पाएको छैन, युवाले खानै टुङ्गोले पाएको छैन, युवाको स्किल त राम्रो छ नि, त्यो कुरोको लागि एउटा नाति फुटबल खेल्नुलाई बुट किन्नु सकेको छैन हाम्रो नानीहरूले, अन्त भोलिको युवाले देश बनाउँछ भनेर हामी कसरी सोच्नु सक्छौँ? यो पनि एउटा प्रश्न चिन्ह हो। युवाले देश बनाउने, युवा अगाडि आउने भन्ने कुरा गर्नुहुन्छ सबैजनाले है, तर युवा कसरी अगाडि आउने? युवाको त स्किल छ नि, यहाँनिर लङभ्यूमा पनि धेरै छ नि त्यस्तो नानीहरू। तर भन्नुहोस् त, खानु पिउनु त टुङ्गोको छैन नानी, ऊ राम्रो डान्सर बनिन्छ, ऊ राम्रो फुटबलर बनिन्छ, ऊ देशमा राम्रो नेता बनिनु सक्छ हाम्रो नानीहरू? यसरी कसरी हुन सक्छ? यो त एउटा ठुलो प्रश्न चिन्ह हो सबैजनाको लागि। यो कुरामा चिन्तन मनन गर्नु एकदमै इम्पोर्टेन्ट छ। साथै म एज एन एक्टिभिस्ट पनि यो भन्न चाहन्छु कि जतिजना है ले चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ यस आन्दोलनलाई है, यो श्रमिकहरूको जुन चाहिँ सङ्घर्षलाई साथ दिनु भइरहेछ, अब फर्दर चाहिँ म यही भन्न चाहन्छु, तपाईँहरूको प्रेजेन्स म्याटर गर्छ। तपाईँहरू यहीँ आएर उहाँहरूलाई साथ दिनुहोस्, यहाँ आएर तपाईँहरूले यहाँनिर केही दिनु पनि पर्दैन, आएर बसेर उहाँहरूसँग बातचित गरेर मात्रै गर्नुभयो भने उहाँहरूलाई अझै बुस्टअप हुन्छ है। किन भन्दा फेसबुक र सोसियल मिडियामा चाहिँ धेरै राम्रो गरिरहेछ, धेरै यस्तो भयो भन्ने त धेरै हुनुहुन्छ है, तर फिल्डमा आएर पनि सपोर्ट गर्नु चाहिँ अब जरुरी छ। साथै लङभ्यूमा धेरै बुद्धिजीवी है, धेरै हाम्रा ठुला बडाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि म देख्छु है फेसबुकमा पोस्ट गरिराखिदिनु भएको छ, एकदमै राम्रो कुरा हो त्यो। तर उहाँहरूलाई म यहाँबाट है उहाँहरूलाई पनि एउटा निमन्त्रणा पनि भनौँ है टक्राउन चाहन्छु कि फेसबुकमा तपाईँले पोस्ट गर्नुहुँदैछ एकदम राम्रो हो, त्यहाँबाट पनि तपाईँले हामीलाई सपोर्ट पुऱ्याउनु हुँदैछ। तर अब हामी चाहन्छौँ कि लङभ्यूका ठुलाबडा, लङभ्यूका बुद्धिजीवीहरूले चाहिँ यहाँ अञ्चल स्थलमा आएर पनि सपोर्ट गरिदिनुहोस्। किन भन्दा फेसबुकमा मात्रै सपोर्ट गरेर चाहिँ त्यसले पुग्दैन नि त, तपाईँहरूको प्रेजेन्स म्याटर गर्छ नि त। त्यही भएर फेसबुकमा मात्रै बोल्ने, कसै कसै कोठाभित्र बसेर कसैले चाहिँ यही आन्दोलनलाई उल्टापाल्टी भनिरहने, उहाँहरूलाई पनि हामी निमन्त्रणा दिन्छौँ, तपाईँहरू पनि यहाँ आएर बोल्नुहोस् बरु है, यहाँ आएर कुरा बुझ्नुहोस्। साथै सरकारलाई हामी यही भन्न चाहन्छौँ कि नयाँ सरकार आएको छ, सेन्ट्रल अनि स्टेटमा दुइटैमा है हाम्रो बीजेपी सरकार आइसकेको छ र उहाँहरूलाई पनि यही निवेदन गर्न चाहन्छौँ कि जुन चाहिँ डिपार्टमेन्टहरू छुट्टिने प्रक्रिया छ है, मिनिस्ट्रीहरू फर्म गर्ने प्रक्रिया छ, यो प्रक्रिया पनि उहाँहरूले चाहिँ झट्टैभन्दा झट्टै गरिदिया जाओस् है, यो समस्याको समाधान चाहिँ झट्टैभन्दा झट्टै गरिदिया जाओस्। नत्र भने आज 45 दिन भइसकेको छ है, आउँदो दिनमा फेरि हामी रणनीतिहरू तयार गरिरहेका छौँ, सोचिरहेका छौँ अगाडि के गर्ने हो र यो आन्दोलनलाई चाहिँ अझै हामी तीव्रताको साथ अझै आउँदो दिनमा यो आन्दोलनलाई अझै माथि हाइप पुऱ्याएर चाहिँ फेरि हामी अर्को स्टेप लिनेछौँ भनी भन्न चाहन्छौँ।